तर आज तपाईहरुलाई भेट्नै पर्ने आवश्यकता चाहिँ के हो भने, अब हिजो अस्ति हामीलाई हिजो पनि चौरस्तातिर सबैले सोध्दै हुनुहुन्थ्यो तपाईहरुको मुद्दा के हो, मुद्दा के हो। मुद्दा त भारतीय जनता पार्टीले योपालि जुन घोषणापत्र निकाल्यो, सङ्कल्पपत्र, त्यसमा गोर्खाको 11 छुटेको जनजातिलाई जनजाति बनाउने, जातिलाई जातगोष्ठीलाई जनजाति बनाउने जुन कुरा छ त्यो हाम्रो एउटा मुद्दा अहिले पनि हो। त्यो बाहेक पर्मानेन्ट सोल्युसन गोर्खाको प्रब्लमको जुन चाहिँ भारतीय जनता पार्टीले अन्तर्भुक्त गरिसकेको छ आफ्नो म्यानिफेस्टोमा, त्यो पनि हाम्रो मुद्दा नै हो। त्यसबाहेक अब अन्य धेरै मुद्दाहरू छन्, अहिले चर्चा गरौँला। तर हामीले हाम्रो योपालिको लडाइँ चाहिँ के हो त भन्दाखेरि चाहिँ बङ्गालले हाम्रो भाषालाई, हाम्रो संस्कृतिलाई, हाम्रो आफ्नोपनलाई, यो पहाडको पहाडीपनलाई जुन प्रकारले सप्रेस गर्ने कोसिस गरिरहेको छ, हाम्रो लडाइँ त्यस विषयमा हो। तपाईहरू मिडियाको सबैलाई थाहै भएको कुरा हो, 2017 को आन्दोलन पनि हामी सडकमा उत्रेर गरेको आन्दोलन थिएन। त्यो आन्दोलन बङ्गाल सरकारले हामीलाई थोपरेको आन्दोलन थियो। हाम्रो भाषालाई अतिक्रमण गर्ने कोसिस नगरेको भए, बङ्गला भाषा अनिवार्य गर्ने कोसिस नगरेको भए सायद 2017 को आन्दोलन हुन्थेन। र यो 2017 को आन्दोलन भाषाको नाममा सरकारले नै एउटा प्रायोजना गरेर सरकार प्रायोजित आन्दोलन थियो, जुन आन्दोलनको फलस्वरूप आज हाम्रो अध्यक्ष हामीबाट टाढा हुनुहुन्छ। हाम्रा 5000 भन्दा बढी कार्यकर्ताहरू आज जङ्गलमा छन् र यो बङ्गाल सरकारले निम्त्याएको एउटा आन्दोलन थियो। र हामीले जुन लडाइँ लड्दैछौँ, यो पालिको लडाइँमा हामीले एउटा सत्य र असत्यको लडाइँ, जातीय स्वाभिमान र चिनारीको लडाइँ भनेर जुन भन्दैछौँ यो चुनावलाई, त्यसमा हिजो मात्रै मेरोमा एउटा चिठी आयो। हुन त यो चिठी यो गभर्मेन्ट अफिसियल लेटर हो, यो अफिसियल करेस्पोन्डेन्ट हो, यो सर्कुलर जस्तो हो। यो office of the district inspector of schools secondary education district कालिम्पोङको एउटा अफिसियल अर्डर मेरोमा छ। म तपाईँहरूलाई अहिले वाट्सएप पनि गरिदिन्छु है, तपाईँहरूलाई देखाउनुको लागि। यो अर्डर तपाईँको यसको मेमो नम्बर छ 107/SE/KPG अनि यसको डेट छ 12 मार्च 2019। चुनाव चल्दै गर्दा चुनावको मुखमा 12 मार्च 2019 मा त सायद कोड अफ कन्डक्ट पनि लागिसकेको थियो। कोड अफ कन्डक्ट लागिसकेर निक्लिएको एउटा यो नोटिफिकेसन, यो सर्कुलर, र यसको सब्जेक्ट चाहिँ के छ भन्दा urgent action for implementation of Banglar Shiksha. Banglar शिक्षालाई इम्प्लिमेन्ट गर्नको लागि, पहाडमा इम्प्लिमेन्ट गर्नको लागि यो अर्जेन्ट एक्सनको लागि जारी गरिएको सर्कुलर हो। र यो जुन सर्कुलर छ यो चाहिँ कालिम्पोङ डिस्ट्रिक्टको सर्कुलर रहेछ। Kalimpong municipality, Kalimpong block 1, Kalimpong block 2, Kalimpong block 3 को लागि यो सर्कुलर रहेछ। र हामीलाई विश्वास छ यस्तै नोटिफिकेसन दार्जिलिङको लागि पनि गरिएको हुनुपर्छ, किनभने यो सरकारको एउटा मेकानिजममा हुने कुरा हो। र यो चिठी, यो जुन चाहिँ सर्कुलर छ, इस्यु गरिएको छ district inspector of school secondary एडुकेसनबाट, र यो जिटिएको क्षेत्रभित्र पर्यो। र आज यो चिठी इस्यु गर्दाखेरि चाहिँ अहिले वर्तमानमा जो यहाँ निर्दल प्रार्थीको रूपमा ममता ब्यानर्जीको, मुख्यमन्त्री ममता ब्यानर्जीको सपोर्टमा जो उम्मेदवार उठ्नु भएको छ विनय तामाङ, विनय तामाङ बिओए अध्यक्ष हुँदाखेरि जारी गरिएको यो एउटा सर्कुलर हो। र यो सर्कुलर बाङ्लार शिक्षा यहाँ इम्प्लिमेन्ट गर्नुको लागि हामीलाई पहाडमा चाहिएको चाहिँ हाम्रो शिक्षा हो, नेपाली भाषाको शिक्षा हो। आज हाम्रो नेपाली भाषाको स्कुलहरू कति कमजोर बन्दै गइरहेको छ। प्राइमेरी स्कुलहरूमा नानीहरूको सङ्ख्या घटिसक्यो, किनभने स्कुलको क्वालिटीमा सरकारले जुन कुनै प्रकारको देखरेख गरेको छैन, नजरअन्दाज गरिरहेको छ र उनीहरूको उदासीन नीतिको कारणले गर्दा हाम्रो भाषा मासिरहेको स्थिति छ। हायर एडुकेसनको पनि त्यस्तै समस्याहरू आइरहेको छ। र यो चिठी विशेष गरेर यो सर्कुलर चाहिँ हायर सेकेन्डरी एडुकेसन र सेकेन्डरी एडुकेसनको लागि जारी गरिएको रहेछ। र बाङ्लार शिक्षाको हामी दुईवटा अर्थ लगाउन सक्छौँ। एउटा त बङ्गला भाषाको जुन पहिला 2017 मा थोपर्ने प्रयास गरियो, यो त्यही प्रयास पनि हो। अर्को बाङ्लार शिक्षा भनेपछि बङ्गलाको बारेमा हामीले शिक्षा लिनु या बङ्गालको कल्चरको बारेमा शिक्षा लिनु पनि बाङ्लार शिक्षा भनेर हामीले यसलाई डिफाइन गर्न सक्छौँ। त्यसो हो भने त यो हाम्रो कल्चरमाथिको, हाम्रो संस्कृतिमाथिको अतिक्रमण हो, हाम्रो भाषामाथिको अतिक्रमण हो, जुन कारणले गर्दा 2017 मा आन्दोलन भयो।
जुन कारणले गर्दा 2017मा चाहिँ यो पहाडमा आगो लाग्यो, आज त्यही सर्कुलर फेरि जारी गर्दैछ। अनि जारी गर्दा जो चाहिँ यो जिटिएको मुखिया भएर बसेको थियो, आज ऊ मान्छे नै चाहिँ क्यान्डिडेट भएर, उम्मेदवार भएर चाहिँ, निर्दलीय उम्मेदवार भएर चाहिँ मैदानमा उत्रेको छ भने हामी समस्त तपाईँहरूको माध्यमबाट समस्त पहाडका जनतालाई, दार्जिलिङका जनतालाई हामी आग्रह गर्न चाहन्छौँ, हाम्रो संस्कृतिलाई अतिक्रमण गर्ने, हाम्रो भाषालाई अतिक्रमण गर्ने व्यक्तिलाई तपाईँहरूले के भोट दिनुहुन्छ? आज हाम्रो मुद्दा भनेको यही हो। आज हामी यही मुद्दामा अगाडि बढिरहेको छौँ। हेर्नुहोस्, हामीले हाम्रो सुरक्षा, हाम्रो संस्कृतिको सुरक्षा, हाम्रो भाषाको सुरक्षा, हाम्रो जातिको सुरक्षाको लागि आज हामी काम गर्दैछौँ भने आज हामीमाथि फेरि पुनः यो एउटा, म तपाईँहरूलाई पुनः एकपल्ट यो मेमो नम्बरसँग देखाउँदैछु है, ठुलो पारेर यहाँ हेर्नुहोस्। यो पुनः एकपल्ट जुन चाहिँ सर्कुलर आएको छ, यो सर्कुलरको गोर्खा जनमुक्ति मोर्चा पार्टीले पुरजोर विरोध गर्दछ अनि भत्सर्ना जनाउँदछ। यो सर्कुलर चाँडोभन्दा चाँडो वापस लिनुपर्छ। हामीलाई यहाँ बाङ्ला शिक्षाको कुरा होइन, हामीलाई गोर्खा शिक्षाको खाँचो छ, हामीलाई नेपाली भाषाको खाँचो छ। यो सर्कुलर चाँडोभन्दा चाँडो फिर्ता लिएन भने, यो त अहिले चुनाव अवधि हो, कोड अफ कन्डक्ट चल्दैछ, जस्तै कोड अफ कन्डक्ट सकिन्छ हामी यो सर्कुलरको विरुद्धमा पुनः मैदानमा उत्रिन सक्छौँ।
होइन, यो जुन चाहिँ तपाईँहरूले भन्नुहुँदैछ नि बार बार यो पहाडमा पोलिटिकल सल्युसन, यो पोलिटिकल सल्युसन चाहिँ के हुन सक्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर,
के हो यो?
पोलिटिकल सल्युसन भनेको त प्रत्येक पहाडवासीको धुकधुकीमा छ, त्यो तपाईँलाई पनि थाहा भएको कुरा हो है। यो अहिले हामी चुनावको मुखमा धेरै कुराहरू हामीले खोल्न मिल्दैन, तर दार्जिलिङको पोलिटिकल सल्युसन एउटै मात्रै हो जो दार्जिलिङले युगौँदेखि चिच्याइरहेको छ। हामी त्यही सल्युसनको बाटोमा हिँड्दैछौँ।